नमस्कार साथीहरू, फेसबुकमा कुनै मानिसले आफ्नो प्रोफाइल लक गरेको त देख्नु भएकै छ होला। जब तपाईले त्यो प्रोफाइललाई ओपन गर्नुहुन्छ त्यो प्रोफाइलमा अपलोड गरिएका फोटो भिडियो कुनै पनि केही पनि देखाउँदैन। सो तपाई पनि आफ्नो फेसबुक प्रोफाइललाई यस्तो तरिकाले लक गर्न चाहनुहुन्छ या तपाईले आफ्नो फेसबुक प्रोफाइललाई अलरेडी लक गर्नुभएको छ र तपाई आफ्नो फेसबुक प्रोफाइललाई अनलक गर्न चाहनुहुन्छ तर तपाईलाई तरिका थाहा छैन भने आजको यो छोटो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईलाई सिकाउने छु कि तपाईले फेसबुकमा आफ्नो प्रोफाइललाई लक कसरी गर्न सक्नुहुन्छ र अनलक कसरी गर्न सक्नुहुन्छ भनेर। सो भिडियोलाई अन्तिमसम्म पुरै हेर्नुहोला र फेसबुक रिलेटेड अरू पनि नयाँ टपिकको भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। र साथीहरू, अब तपाई आफ्नो फेसबुक प्रोफाइललाई लक गर्न चाहनुहुन्छ भने तपाई आफ्नो फेसबुकलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि तपाई आफ्नो प्रोफाइलमा जानुहोला। प्रोफाइलमा आइसकेपछि साथीहरू, अब सबैभन्दा पहिले तपाईले यहाँबाट आफ्नो प्रोफाइलमा यो फलोवर्सको अप्सनलाई अन गर्नुभएको छ भने तपाई आफ्नो फेसबुक प्रोफाइललाई लक गर्न सक्नुहुन्न। त्यही भएर तपाई यो थ्री डट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो साइडमा देख्न सक्नुहुन्छ टर्न अफ प्रोफेसनल मोड, तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो कन्टिन्यूमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाई यो टर्न अफमा क्लिक गर्नुहोला। यति गरिसकेपछि साथीहरू, तपाईको यहाँबाट फलोवर्सको अप्सन यहाँबाट हटिसकेको छ। अहिले तपाई देख्न सक्नुहुन्छ यहाँबाट मेरो फ्रेन्ड मात्र रहेको छ। अब तपाईले आफ्नो फेसबुक प्रोफाइललाई लक गर्नको लागि फेरि तपाई यो थ्री डटमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाई यो साइडमा लकको अप्सन पाउन सक्नुहुन्छ र तपाई यो प्रोफाइल लकमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यो लक युआर प्रोफाइलमा क्लिक गर्नुहोला। र साथीहरू, तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो साइडमा देख्न सक्नुहुन्छ you locked your profile लेखेको छ र तपाई यसलाई यहाँबाट ओकेमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईको फेसबुक प्रोफाइल लक हुनेछ। र साथीहरू, यदि तपाईले आफ्नो फेसबुक प्रोफाइललाई अलरेडी लक गर्नुभएको छ र तपाई अनलक गर्न चाहनुहुन्छ भने फेरि तपाई यो थ्री डट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो साइडमा अनलक प्रोफाइलको अप्सन पाउन सक्नुहुन्छ र तपाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो अनलकमा क्लिक गर्नुहोला। यति गरिसकेपछि फेरि तपाई यो अनलक युआर प्रोफाइलमा क्लिक गर्नुहोला र तपाई यो ओकेमा क्लिक गर्नुहोला। यति गरिसकेपछि साथीहरू, तपाईको फेसबुक प्रोफाइल अनलक हुनेछ। यदि साथीहरू तपाईले आफ्नो फेसबुक प्रोफाइललाई लक गर्नुहुन्छ भने तपाईले आफ्नो प्रोफाइलमा पोस्ट गरेका फोटो भिडियोमा लाइक कमेन्ट नआउन सक्छ, किनभने तपाईले आफ्नो प्रोफाइललाई लक गर्नुहुन्छ भने तपाईले आफ्नो प्रोफाइलमा पोस्ट गरेका फोटो भिडियो सबै प्राइभेट हुन्छ। त्यसैले तपाईको फोटो भिडियोमा लाइक कमेन्ट नआउन पनि सक्छ। त्यही भएर तपाई आफ्नो प्रोफाइललाई लक नगर्दा पनि हुन्छ। यदि तपाईले आफ्नो फेसबुक प्रोफाइलमा कुनै फोटो पोस्ट गर्नुभएको छ र त्यो फोटोमा धेरै नराम्रा कमेन्टहरू आइरहेका छन् भने त्यसलाई तपाई नआउने पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईको कुन पोस्टमा नराम्रा कमेन्टहरू धेरै आइरहेका छन् तपाई त्यो पोस्टलाई यहाँबाट सेलेक्ट गर्नुहोला। फोटो छ कि क्याप्सन छ तपाई यहाँबाट ओपन गर्नुहोला र तपाई यो थ्री डट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाई यो एडिट प्राइभेसीमा क्लिक गर्नुहोला र तपाई यसलाई यहाँबाट ओन्ली मीमा सिलेक्ट गरेर सेभ गर्नुहोला। यति गरिसकेपछि तपाईको यो पोस्ट यहाँबाट प्राइभेट भएको हुन्छ। यदि कुनै मानिसले तपाईको प्रोफाइललाई ओपन गरेर हेर्दा पनि उसले यहाँबाट त्यो पोस्ट देख्न सक्दैन। त्यही भएर तपाई यस्तो तरिकाले आफ्नो नराम्रा कमेन्ट आइरहेका पोस्टलाई पनि प्राइभेट गर्न सक्नुहुन्छ। र साथीहरू, तपाई मलाई फेसबुकमा फ्रेन्ड बनाउन चाहनुहुन्छ भने यो मेरो आफ्नै ओरिजिनल एकाउन्ट रहेको छ। तपाई यो एकाउन्टमा मलाई फलो पनि गर्न सक्नुहुन्छ। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला र मैले यो भिडियोमा सिकाएको केही कुरामा कन्फ्युज हुनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।